म बहुमत सरकारको पार्टीको पार्टी सदस्य हो, म हिजोदेखि राजनीति गरेको मान्छे हो, तर हाम्रो भविष्यमाथि, हाम्रो छोराछोरीको सन्ततिको लागि, रूपन्देहीवासीको अस्तित्वको लागि, लुम्बिनी अञ्चलको अस्तित्वको लागि तपाईँहरूले खेलवाड गर्नुहुन्छ भने तपाईँहरूको विरुद्धमा जानेमा हामीलाई कुनै समस्या पर्ने छैन। त्यसकारण हिजो मात्रै हामीले भनिसकेका छौँ, हिजो मात्रै हामी हाम्रो व्यवसायी संस्थामा काम गर्ने 2000 पार्टी सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिइसकेका छौँ। यदि यो चाहिँ फिर्ता गरेन भने हामी त्यो बाध्यता हुनेछ।
मुख्यमन्त्रीज्यू, तपाईँले राम्रोसँग कान खोलेर सुन्नुहोस्। तपाईँ मात्र यो 5 नम्बर प्रदेशको व्यक्ति होइन, तपाईँ मात्रै मन्त्री होइन, तपाईँ मात्रै सधैँ मुख्यमन्त्री हुनुहुन्न। तपाईँ केही समयको लागि मुख्यमन्त्री हुनुहोला, केही समयको लागि तपाईँलाई साथ दिएको होला, हामी सबैको साथले गर्दा तपाईँ मुख्यमन्त्री बन्नुभएको हो। तपाईँ आफ्नो घरको सम्पत्तिले, तपाईँ आफ्नो घरको परिवारको कारणले गर्दा मुख्यमन्त्री बन्नुभएको होइन। यो बुझ्नको लागि म आग्रह गर्न चाहन्छु।
अहिले आएर चाहिँ यत्रो मान्छेको चाहिँ पुलिसको चाहिँ घेरामा अहिले संसद चलिरहेको छ। लाज मर्नु, धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ मान्यज्यूहरू। तपाईँहरू यत्रो जनताको सामुन्ने तपाईँहरूलाई म धिक्कार गर्न चाहन्छु। हजारौँ नेपाली सेना, हजारौँ प्रहरी, हजारौँ मान्छेको चाहिँ तपाईँहरूको चाहिँ घेरामा हुनुहुन्छ। फेरि पनि धिक्कार छ, फेरि पनि धिक्कार छ। तपाईँहरू भोलि पनि असुरक्षित, आज पनि असुरक्षित।
आज लुम्बिनीवासी, रूपन्देहीवासी, नवलपरासीवासी, पाल्पावासी जति पनि यहाँ छौँ, हामीले आज यो जुन प्रतिनिधित्वमूलक गरेका छौँ, भोलि तपाईँको घरसम्म पुग्न नपरोस्, तपाईँको केन्द्रसम्म पुग्न नपरोस्, तपाईँको कार्यालयसम्म पुग्न नपरोस्, र तपाईँ काठमाडौँवासी मात्रै भएर बस्न नपरोस्, यो पनि म भन्न चाहन्छु।
तर यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय विष्णु पौडेलज्यूले हिजो आफ्ना चाहिँ चुनावी नाराहरूमा विष्णु पौडेललाई भोट किन अब अस्थायी राजधानीलाई थायी गराएर बुटोललाई चाहिँ कायम गराउनको निमित्त विष्णु पौडेललाई चाहिँ भोट दिनुहोला भनेर प्रतिनिधि सभामा उम्मेदवार बन्नुभयो र जित्नुभयो। आज उहाँ मौन हुनुभएको छ। उहाँले यसको जवाब जहाँबाट उहाँले प्रतिनिधि सभामा उम्मेदवार चाहिँ दिएर जित्नुभयो, यहाँका जनताहरूलाई उहाँले दिनुपर्छ।
जनताले तिरेको कर पसिनाको मूल्य तपाईले फेरि चुकाउन सक्नु भएन भने जनताको अगाडि फेरि भोट माग्न कसरी आउनुहुन्छ? होसियार।
आज वास्तविक हामी मुटुमा ढुङ्गा राखेर आज हामी यो सडकमा आएका छौँ। मेरो जीवन भनेको वास्तविक नेकपा एमालेबाट हामी चाहिँ म 2047 सालदेखि कसम खाएर हिँडेको मान्छे हो। आज नेकपाको सरकारको विरुद्धमा सडकमा छु। यो किन भइरहेको छ? नेकपाको सरकारले किन बुझिरहेको छैन? तपाईँहरूको कार्यकर्ता बाटोमा किन छटपटिरहेको छ? त्यो किन बुझ्नु भएको छैन? मैले सुनिरहेको छु कि मुख्यमन्त्रीको कान बहिरो छ भन्ने कुरा। एउटा मुख्यमन्त्रीको कान बहिरो छ भनेर के सबै मान्छेको कान बहिरो हुन्छ? यहाँका माननीय सांसदज्यूलाई मैले हिजो पनि प्रश्न चिन्ह खडा गरेको थिएँ। तपाईँहरूको चुनावी नारा के थियो? तपाईँहरूको एजेन्डा के थियो? यो चाहिँ तपाईँहरूले कसम खाएको कुरा के थियो? तपाईँहरूको कसम भनेको के थियो भने अखण्ड लुम्बिनी थियो र प्रदेशको 5को राजधानी रूपन्देही हुन्छ भनेर कसम खानुभएको थियो। तपाईँहरूले कसम खाएको आज तपाईँहरूले थुकेको थुक तपाईँहरूले चाट्नुहुन्छ? ल चाट्नुहोस्। भोलि तपाईँहरू हाम्रो ठाउँमा आउनु पर्ला, तपाईँहरूलाई भोट चाहिएला, त्यो बेला तपाईँहरूले के जवाफ दिनुहुन्छ? कुन मुखले आउनुहुन्छ? तपाईँहरूको पद केही ठुलो कुरा होइन। तपाईँहरू यदि साँच्चै राजनीति गर्नुभएको छ भने, नेपाली जनताको मुक्तिको लागि लाग्नु भएको छ भने, नेपाली जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको लागि लाग्नु भएको छ भने, तपाईँहरूको चाहिँ कसम साँच्चै भन्नुहुन्छ भने चाहिँ त्यो कसम वास्तविक सपना हो। त्यसकारण साँच्चै राजनीति गर्नुभएको छ भने यो आफ्नो पदलाई तपाईँले राजीनामा दिएर तपाईँहरू आउनुहोस्, यो स्वागत छ। तपाईँहरूलाई फेरि पनि हामीले संविधान सभाको चाहिँ संसद प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित गराइनेछौँ। यदि तपाईँहरूले राजीनामा दिएर आउनु भएन भने तपाईँहरू जतिसुकै जुन पार्टीमा उठेर आए तापनि खबरदार ती व्यक्तिहरूलाई भोट दिने छैनौँ। त्यो हाम्रो अठोट हो। कुनै पनि पार्टीको मान्छेलाई हामीले भोट दिने छैनौँ र जनताको सेवक, जनताको लागि, यो क्षेत्रको लागि जसले काम गर्न सक्छ र यो हाम्रो अहिलेको आन्दोलनलाई जसले सपोर्ट गर्छ त्यसलाई मतदान गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसकारण म विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने अहिले भर्खरै यहाँ केही विज्ञ टोलीहरूले, वनको विज्ञ टोलीहरूले एउटा चाहिँ एक खालको मुद्दा दिने तयारीमा छन्। त्यो सुकुम्बासी बस्ती जो बन्जर, त्यहाँ चाहिँ हजारौँ बुट्टाहरू काटेर चाहिँ फडानी गरेर, जङ्गल फडानी गरेर प्रदेशको राजधानी त्यो भालुबामको कुनामा लैदिँदैछ। तपाईँहरूलाई फेरि पनि मुद्दा लाग्दैछ, वनको मुद्दा लाग्दैछ, तपाईँहरूलाई अपराधको मुद्दा लाग्दैछ। के सोच्नु भएको छ? सरकार हुँदैमा जे गर्न पाइन्छ, तपाईँहरूको बहुमत हुँदैमा जे गर्न पाइन्छ? कदापि पाइँदैन। म बहुमत सरकारको पार्टीको पार्टी सदस्य हो, म हिजोदेखि राजनीति गरेको मान्छे हो। तर हाम्रो भविष्यमाथि, हाम्रो छोराछोरीको सन्ततिको लागि, रूपन्देहीवासीको अस्तित्वको लागि, लुम्बिनी अञ्चलको अस्तित्वको लागि तपाईँहरूले खेलवाड गर्नुहुन्छ भने तपाईँहरूको विरुद्धमा जानेमा हाम्रो कुनै समस्या पर्ने छैन। त्यसकारण हिजो मात्रै हामीले भनिसकेका छौँ, हिजो मात्रै हामी हाम्रो व्यवसायी संस्थामा काम गर्ने 2000 पार्टी सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिइसकेका छौँ। यदि यो चाहिँ फिर्ता गरेन भने हामी त्यो बाध्यता हुनेछ। तसर्थ म के भन्न चाहन्छु भने यो बुटवल भनेको, यो चाहिँ रूपन्देही भनेको साँच्चै भने एउटा ऐतिहासिक पृष्ठभूमिको बोकेको ठाउँ हो। हिजो भनेको हिजो चाहिँ अञ्चलाधीश कार्यालय थियो, मैले हिजो पनि भनिसकेँ, यो लुम्बिनीको चाहिँ यो सदरमुकाम थियो। आज त्यो चाहिँ सदरमुकाम, त्यही लुम्बिनीको सदरमुकाम भने जस्तै अलिक बृहत रूपमा गएर अहिले दान जाँदैछ। यो ठाउँ बुटवल भनेको साँच्चै नै दाजुभाइ दिदीबहिनी एउटा बाइपासको बाटो हुनेछ। यो ठाउँ भनेको एउटा हाइवेको सहर हुनेछ। यहाँ ठुल्ठुला घर बनिरहेका छन्, मक्ख पर्नुभएको छ घरबेटीहरू, लाखौँ भाडा तिर्नु भएको छ। आज फेरि भोलि यस्तो स्थिति नआओस् कि लाख रुपियाँको भाडा 20,000मा चाहिँ झर्ने स्थिति छ। त्यो होस पुऱ्याउनुहोस्। तपाईँहरू देखिरहेको छु कि ठुल्ठुला महलका मान्छेहरू तल आउन सकिरहेका छैनन्, एसीको हावा खाइरहेका छन्। भोलि व्यवहार बिग्रियो भने त्यो एसीको हावा खाने घरबेटीहरू पनि सडकमा आउनेछ। खबरदार तपाईँहरूले होस पुऱ्याउनुहोस्। त्यसकारण यो चाहिँ यो वास्तविक आन्दोलन वास्तविक हाम्रो लागि हो, तपाईँहरूको लागि हो, छोराछोरीको आन्दोलन हो। त्यस कारणले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई, आम व्यवसायी मित्रहरूलाई हाम्रो आन्दोलन हो, हामीले चाहिँ गरेको आन्दोलनमा सरिक हुनुहोस्। भोलि यस्तो किसिमको चाहिँ निर्णय भयो भने हामी सम्पूर्ण मान्छेहरू चाहिँ गिरफ्तारी दिन सक्नुपर्छ, ज्यानको आहुति दिन सक्नुपर्छ, तब आन्दोलनकारी हो। त्यस कारणले हिजो जुन किसिमले गिरफ्तारी भइरहेको छ, केही मान्छे साथीहरूलाई गिरफ्तारी भएको छ, अत्यन्त कमजोर लाचारपूर्ण ढङ्गले चाहिँ गिरफ्तारी गरिएको छ। कोही मान्छेहरू चाहिँ होटलमा बस्दाखेरि, कोही मान्छेहरू चाहिँ आफ्नो घरमा बस्दा सुरक्षित बसेको मान्छेलाई पक्राउन पाइन्छ, तिनलाई कारवाही गर्न पाइन्छ, बदमासी गर्नलाई ढुङ्गा हान्छन्। नराम्रो काम गर्नलाई मैले पनि नराम्रो काम गरेँ भने मलाई पनि ढुङ्गाले हान्छन्। त्यस कारणले गर्दा राम्रो काम गर्नुहोस्। कोही मान्छे चाहिँ अहिले आएर चाहिँ यत्रो मान्छेको चाहिँ पुलिसको चाहिँ घेरामा अहिले संसद चलिरहेको छ। लाज मर्नु, धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ मान्यज्यूहरू। तपाईँहरू यत्र जनताको सामुन्ने तपाईँहरूलाई म धिक्कार गर्न चाहन्छु। हजारौँ नेपाली सेना, हजारौँ प्रहरी, हजारौँ मान्छेको चाहिँ तपाईँहरूको चाहिँ घेरामा हुनुहुन्छ। फेरि पनि धिक्कार छ, फेरि पनि धिक्कार छ। तपाईँहरू भोलि पनि असुरक्षित, आज पनि असुरक्षित। धन्यवाद, नमस्कार।
आज हामीले जुन तरिकाबाट अस्ति अचानक एउटा संसद भवनमा एउटा प्रस्ताव लिएर आउनुभयो, यो यहाँको राजधानी सार्ने एउटा व्यक्ति मात्रै होइन, सारा लुम्बिनी अञ्चल, सारा यो 5 नम्बर प्रदेश सबैले जानेको कुरा हो। बुटवलमा जति एक्सेस छ त्यो एक्सेस देखाइदिन म अनुरोध गर्न चाहन्छु। भालुबाङमा के कहाँबाट हामी त्यहाँ जान सक्छौँ, एउटा बाटो यदि कतैबाट भत्कियो भने कहाँबाट त्यहाँ पुग्न सक्छौँ र त्यहाँ पुग्नको लागि कुन ठाउँबाट हामीलाई चाहिँ सजिलो हुन्छ त्यो पनि बताइदिन म आग्रह गर्न चाहन्छु। र बुटवलमा हरेक क्षेत्रबाट यहाँ तपाईँको एयरपोर्टदेखि लिएर भारतमा जाँदा 10 मिनट हामी भारत पुग्न सक्छौँ, 10 मिनट पहाड चढ्न सक्छौँ, हामी आधा घन्टामा काठमाडौँ पुग्न सक्छौँ र 1 घन्टा 1.5 घन्टाभित्र हामी यो 5 नम्बर प्रदेशको जुनसुकै ठाउँमा पनि पुग्न सक्छौँ। त्यो केन्द्रलाई केन्द्र नमानेर फिताले नाप्ने काम जुन गर्न खोज्नु भएको छ, मलाई लाग्छ मुख्यमन्त्रीज्यू तपाईँले राम्रोसँग कान खोलेर सुन्नुहोस्। तपाईँ मात्र यो 5 नम्बर प्रदेशको व्यक्ति होइन, तपाईँ मात्रै मन्त्री होइन, तपाईँ मात्रै सधैँ मुख्यमन्त्री हुनुहुन्न। तपाईँ केही समयको लागि मुख्यमन्त्री हुनुहोला, केही समयको लागि तपाईँलाई साथ दिएको होला, हामी सबैको साथले गर्दा तपाईँ मुख्यमन्त्री बन्नुभएको हो। तपाईँ आफ्नो घरको सम्पत्तिले, तपाईँ आफ्नो घरको परिवारको कारणले गर्दा मुख्यमन्त्री बन्नुभएको होइन। यो बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। र तुरुन्तै आजको दिनबाट तपाईँले 12 बजे जब तपाईँको बैठक हुन्छ, तपाईँले आफ्नो मनबाट कसैले विरोध नगर्ने गरी, कसैलाई सम्मान साथ सम्मान दिने गरी तपाईँ आफै यसलाई चाहिँ प्रस्ताव क्यान्सल गर्नुहोस् र अगाडि बढ्नुहोस्। म आग्रह गर्न चाहन्छु। र तपाईँलाई म अर्को पनि के सूचना गर्न चाहन्छु भने आज लुम्बिनीवासी, रूपन्देहीवासी, नवलपरासीवासी, पाल्पावासी जति पनि यहाँ छौँ, हामीले आज यो जुन प्रतिनिधित्वमूलक गरेका छौँ, भोलि तपाईँको घरसम्म पुग्न नपरोस्, तपाईँको केन्द्रसम्म पुग्न नपरोस्, तपाईँको कार्यालयसम्म पुग्न नपरोस् र तपाईँ काठमाडौँवासी मात्रै भएर बस्न नपरोस्, यो पनि म भन्न चाहन्छु। यहाँ कसैले पार्टीगत रूपमा होइन, कसैको जनभावनाको रूपमा यहाँ अगाडि आउनुहोस्। कसैले कुनै एउटा पार्टीले कुनै एउटा दलले चलाएको तपाईँ होइन। त्यस कारणले गर्दा तपाईँ हामी सारा जनताको मुख्यमन्त्री भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, कसैको पनि आज निरीह भएर जति पनि सांसदहरूले सिग्नेचर गर्नुहोला या मन्त्री यहाँका प्रदेश मन्त्रीले त्यहाँ सिग्नेचर गर्नुहोला, एउटा निरीह भएर गर्नुहोला, त्यो नगर्नुहोस्। म भन्न चाहन्छु, तपाईँहरू निरीह हुनु आवश्यक छैन। तपाईँहरूको जिन्दगी सधैँभरि राजनीति गर्ने हो भने यस क्षेत्रका जनताको भावना अनुरूप तपाईँहरू चल्नुहोला, तपाईँहरूले सही गर्नुहोला। यो भन्दै म आफ्नो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
भूभागका हिसाबले, जनसङ्ख्याका हिसाबले र सबै भौतिक संरचनाका हिसाबले र सेवा र सुविधाका हिसाबले मात्र होइन, यहाँका सबै क्रियाशील सङ्घ संस्थाहरूको ऊर्जागर, ऊर्जाशील एउटा समर्थनले पनि यहाँ राजधानी कायम राख्न सजिलो भएको थियो। यहाँहरू सबैलाई थाहा छ, यहाँका सबै 62-63वटा सङ्घ संस्थाहरूले आफूले वर्षौँदेखि मेहनत गरेर बसेको मुकाम, बसेको अफिस, बसेको सचिवालय, आफ्ना अफिसहरू, भवनहरू सहर्ष स्वीकार गरेर यदि प्रदेशको राजधानी बुटवलमा कायम हुन्छ भने हामी यहाँ चाहिँ प्रदेशलाई दिन तयार छौँ भनेर छोडेको स्थिति छ। आदरणीय महानुभावहरू, उद्योग वाणिज्य सङ्घ बुटवलको भवनमा अहिले चाहिँ प्रदेशको सभा हल रहेको छ। रूपन्देही व्यापार सङ्घको हलमा मुख्यमन्त्रीहरूको कार्यालय रहेको छ। यहाँ सबैलाई थाहा छ। एवं रीतले सबै सङ्घ संस्थाहरूले प्रदेशलाई चाहिँ सहयोग गर्नको निमित्त तत्पर हुनुभयो र अस्थायी राजधानीको रूपमा यहाँ अहिले चाहिँ क्रियाशील छ। तर यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने माननीय विष्णु पौडेलज्यूले हिजो आफ्ना चाहिँ चुनावी नाराहरूमा विष्णु पौडेललाई भोट किन अब अस्थायी राजधानीलाई थायी गराएर बुटवललाई चाहिँ कायम गराउनको निमित्त विष्णु पौडेललाई चाहिँ भोट दिनुहोला भनेर प्रतिनिधि सभामा उम्मेदवार बन्नुभयो र जित्नुभयो। आज उहाँ मौन हुनुभएको छ। उहाँले यसको जवाब जहाँबाट उहाँले प्रतिनिधि सभामा उम्मेदवार चाहिँ दिएर जित्नुभयो, यहाँका जनताहरूलाई उहाँले दिनुपर्छ।
नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे। रूपन्देहीलाई स्थायी राजधानी कायम गर,
कायम गर, कायम गर,
रूपन्देहीलाई स्थायी राजधानी कायम गर,
कायम गर, कायम गर,
रूपन्देहीलाई स्थायी राजधानी कायम गर।
कायम गर, कायम गर।
प्रदेश राजधानी सर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
प्रदेश राजधानी सर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको बाचा पुरा गर,
पुरा गर, पुरा गर,
जनताको बाचा पुरा गर,
पुरा गर, पुरा गर।
नालायक मुख्यमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
नालायक मुख्यमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
रूपन्देहीलाई स्थायी राजधानी कायम गर,
कायम गर, कायम गर।